यतिको बिरुवालाई धनुकुटातिर गयो भने 200, 250, 300, 500सम्म बेच्छन्।
हजुर।
हामीले चाहिँ के अरे अब यो पुरानो अब आफूले पुरानो रूपमा 42 सालबाट गरिरहेको र मैले आफूले परीक्षण उत्पादन नगरिकन बेच्दिनँ। त्यसो त अहिले चाहिँ यो पोहोर साल बिक्ने हो, तर चाहिँ 2 वर्ष नपुग्यो नबेचौँ भनेर राखेको बिरुवा हो।
हजुर।
पोहोर साल बेच्नु पर्ने हो, तर चाहिँ अहिले राम्रो होस् र स्थानीय रूपमा लायो भने राम्रो यसको प्रतिफल लाग्ला भने।
यसलाई कलमे जातको बिरुवा होइन यो?
यो चाहिँ हजुर, यसमा चाहिँ पाल्पा स्थानीय र खोकु जातको मिश्रित छ।
सुन्तलाको कलमे।
खोकु भने ट्याग लगाइएको छैन, पाल्पा स्थानीय र खोकु जातको।
यसलाई चाहिँ किन महँगो पर्छ?
यो तपाईँको यो 3 पाती काँडोमा यो काँडो चाहिँ यो जङ्गली सुन्तला, जापानिज जङ्गली सुन्तला, यो लाई ट्राइफ्लेट नेपालीमा 3 पाती काँडो भनिन्छ। यसलाई चाहिँ पेन्सिल आकार भएपछि यो जोड्ने हो। जोड्न यसलाई चाहिँ निर्माण गर्नलाई त 2 देखि 3 वर्ष त न्यूनतम 3 वर्ष लाग्छ।
यो अब कति वर्षमा फल्छ यो?
यो त फल्छ, उसी वर्ष फल्छ। अहिले फल्यो यी फलिरहेको फलि त रहेको छ, यी ल
उसी वर्ष फल्छ। ए अहिले चाहिँ फलिसक्यो?
यी ए अहिले फलिसकेको छ।
ए ल हेर्नु त। ए यसलाई बेच्न पऱ्यो भने एउटा बिरुवालाई कति पर्छ?
अहिले सरकारी रेटमा 150मा दिएको छु मैले।
150मा दिनुभएको छ। हजुरको सम्पर्क नम्बर?
9847181155।
यदि कसैलाई चाहियो भने चाहिँ यसमा सम्पर्क गर्न सक्यो भने उपलब्ध गराउन सकिन्छ।
हजुर हजुर हजुर। अब यसको चाहिँ एकजना कृषक 5000 भन्नुभएको थियो, मसँग 5000 दिएर एकैचोटि डिमान्ड दिन सकिनँ। र अहिले चाहिँ 200 आज लिन आउनुहुन्छ होला। अब चाहिँ एक 550 चाहिँ दिन सकिन्छ, तर लटपमा मसँग छैन। लगभग करिब चाहिँ 4।
अब तपाईँले त फेरि अब यसको माग धेरै हुँदै गयो भने त उत्पादन शक्ति पनि बढाउँदै जानु नि होला।
यसको एउटा विषय, एउटा कारण के छ भने चाहिँ यो 3 पाती जुन ट्राइफ्लेट भन्ने छ, यसको चाहिँ बिउ पाउन गाह्रो छ।
हजुर हजुर।
र नेपालमा चाहिँ यसले चाहिँ हाम्रो चाहिँ केन्द्रीय बागवानी किर्तिपुरले मात्रै उत्पादन गर्छ। प्रति वर्ष एउटा कृषक एउटा नर्सरी धनीलाई जम्मा 1 किलो दिन्छ। त्यसको जर्मिनेसन पावर पनि अलिक कम हुन्छ, तलमाथि पऱ्यो भने अलिक जान छ। यसको बिउ नपाउनाले अलिक सीमित मात्रामा चाहिँ बिरुवा बनाउने गरिन्छ।
हजुरलाई यति धेरै मेहनत गर्दाखेरि गाह्रो हुँदैन यसरी काम गर्नलाई?
अब यस्तो हो, हेर्नुहोस्, इच्छा शक्ति हो। म अब जिन्दगीभर अब कर्मचारी भएर पहिला म 5-6 वर्ष सचिवमा काम पनि गरेँ पञ्चायतकालमा।
हजुर।
अहिले पछि आएर शिक्षकबाट रिटायर हो, म 78मा रिटायर भएको हो। र मेरो बानी होटलमा जाने बस्ने चाहिँ तास सास खेल्ने, अरू चाहिँ यताउति गर्ने बानी छैन। अब दिन बिताउनलाई यसै यसैको झार गर्ने, बिउ बनाउने, गोडमेल गर्ने, रोकेर व्यवस्थापन गर्ने गर्दा यसरी ठिकै छ यतिखेर।
जेस अहिले चाहिँ मजाले यहीँ कृषि कर्ममै रमाउनु भएको छ होइन?
सन्तुष्ट छु। अहिले चाहिँ अब यो कलमी गर्नलाई विभिन्न प्रजातिका बिरुवाहरूको मदर प्लान्ट यहीँ डेभलप भएका छन्, विभिन्न जातका सुन्तला डेभलप भएका छन्, विभिन्न जात पतझर बिरुवाका मदर प्लान्ट तयार छन्। अब आगामी हिसाबमा हामीले अलि यसलाई अलि विस्तार गरेर लाने योजना छ। यसैमा रमाउँदा ठिकै छ। हाम्रो विडम्बना के हो भने हामी समुद्र सतहदेखि 1465 मिटर हाइटमा छ मेरो यो लोकेसन बस्ती। हामीसँग पानी यथेष्ट मात्र छैन। त्यसर्थ हामीले चाहिँ रेन वाटर हार्भेस्ट गरेर अब हिजो र अस्ति पानी आयो, अब रात दिन चाहिँ अहिले चाहिँ सबै टङ्कीहरू सबै फुलफिल बनाइएको छ। भल पानी छोपेर, छानाको पानी छोपेर सबै फुलफिल गरिएको छ।
हजुर।
सबै टनेलमै सिँचाइ गरिसकिएको छ।
बिरुवा बेचेरै वार्षिक कतिसम्म कमाउन सकिँदो रहेछ?
यसमा खासै मैले चाहिँ अब मसिनरी चाहिँ अब एउटा चाहिँ न्यारी हिसाब भन्छन् त्यस्तो त मैले राखेको छैन। चाहिँ 5-7 लाख रुपियाँ कमिन्छ खासै त्यस्तो
भने मजाले परिवार पाल्न मजाले सकिन्छ होइन?
होइन, एकदम एकदम।
5-7 लाख भनेको करिब मासिक 50,000 त मजाले कमाइदो रहेछ।
अब यही सुन्नुहोस् न, यति मेरो यतिमा मलाई वर्ष दिनलाई खान पुग्छ। यो बिरुवा बेचेपछि वर्ष दिनलाई खानाको लागि त
यति बिरुवाले वर्ष दिनलाई खाना पुग्छ,
यति बिरुवाले खानालाई पुग्छ।
किन जान पर्यो विदेश?
अब त बाहिर जानु त परेन। अब भनौँ न, एउटा बिरुवाको मैले यो त फुटकर रूपमा प्राइभेट रूपमा चाहिँ यसलाई अझै अलिकति गोडेर बेलामा गोडेर गमला राखेको भए यो बिरुवाको दाम 500 जति लिन सकिन्थ्यो।
हजुर।
तर चाहिँ मैले त्यस्तो गरेको छैन। तर पनि यत्तिकै गर्दा पनि खान पुग्छ। यो बिरुवा 150 पऱ्यो भने 2 वर्ष 150 पऱ्यो, 150को मकै त कति आयो, एक पाइत त आयो।
आओ। अनि अब कसैले मैले पनि अब सुन्तला खेती गर्छु भनेर कसैले भन्नुभयो भने होइन, कसरी गर्न सकिन्छ सुन्तला खेती चाहिँ? सुरुवात चाहिँ कसरी गर्ने ल भनिदिनुहोस् न।
पहिला हावापानी र भूगोलको चोइस गर्नुहोस् प्राविधिकसँग, यो हावापानी हुन्छ कि हुन्न, यति अल्टिच्युडमा हुन्छ कि हुन्न भनेको त्यो पहिला त्यो यकिन गर्नुहोस्।
हजुर हजुर।
र प्राविधिक सल्लाह 1 बाई 1को 1 मिटर बाई 1 मिटर चौडाइको खाल्टो खन्नुहोस्, त्यसमा राम्रो कोहीको मलजल राखेर चाहिँ हिउँदमा चाहिँ पुर्नुहोस्। पुरिसकेपछि विश्वास लागेको आफूलाई भर पर्दो विश्वास गुणस्तरीय बिरुवाहरू चाहिँ नर्सरी गएर आफै लगेर कमसेकम बिरुवा लगेको कमसेकम 1-1.5 घन्टाभित्र त्यो बिरुवा त्यहाँ प्लान्टेसन गर्न सकियो भने राम्रो हुन्छ। र वैज्ञानिक किसिमबाट चाहिँ के अरे लेआउट गरेको दिगो हुन्छ भने हामीले आफू खुसी गरेको कोदालोले कच्चा पारेर लागेको बिरुवाहरू त्यति चाहिँ लङ लास्टिङ हुँदैन। मौसम परिवर्तन भएको हुनाले हिउँदोमा पानी नपर्ने, बेला मौका पानी नपर्ने हुँदाखेरि सतही जरा यसको बढी गरेर सतही जरा हुन्छन्, त्यसो भएर जाग्दैन। यसलाई खाडल खनेर लाउने आवश्यक छ।
खाडल खनेर लगाइयो भने राम्रो पनि भयो, छिटो पनि हुर्कियो होइन?
हजुर हजुर, त्यसले चाहिँ चोल्लो माटो भयो, जरा सेग्रिगेसन गर्न पाउँछ कि।
हस्, ल हुन्छ। अब केही भन्न चाहनुहुन्छ कृषकहरूलाई?
अब अहिले भूगोल, हावापानी र भूगोलको विचार गरेर अनुसन्धान प्राविधिकसँग सोधपुछ गरेर लाउनु भयो भने जुनसुकै फलफुल लाउँदा पनि अहिले बजारको अभाव छैन, सस्तो महँगो जान्छ। लगाइपर्ने भने कृषिबाट हुन्छ भन्ने मैले जानकारी गराउन चाहन्छु। काठमाडौँ स्थानीय, यो चाहिँ पाल्पा स्थानीय, यता खोकु धनकुटाबाट चाहिँ ल्याएको, यिनी सबै PCR गरेका बिरुवा हुन्, मदर प्लान्टलाई डेभलप गरेको।
यो धेरै राम्रो देखियो त यो PCR गरेको बिरुवा।
हजुर, अहिले चाहिँ यसको चाहिँ हामीले साइन बेचेको, अहिले 8,000को साइन बेचेको
हजुर हजुर, यो PCR गरेको बिरुवा पनि त बेच्नुहुन्छ होला?
होइन। हामीले त्यो PCR बिरुवा महँगो पर्छ, यो चाहिँ मदर प्लान्टको लागि मात्रै गरिन्छ।
ए हजुर,
यो चाहिँ अब हामीले यो हाँगाहरू अब आगामी सिजनमा पुस माघमा यो चाहिँ हाँगाहरू दुई पात को सरकारी रेट त 5 रुपियाँ छ, हामीले 2.5 रुपियाँमा 2.5 रुपियाँ गरेर अहिले 8,000को हाँगा बेचेको। अहिले चाहिँ फेरि काटिसके हाँगा पनि, हाँगा मात्रै।
यो हाँगा मात्रै, हाँगा ल
अब यसको तपाईँको ल कति बन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, 13वटा त यतिको बिरुवा हुन्छ,
13वटा, एउटा हाँगाको 13वटा बिरुवा हुन्छन्।
13वटा बिरुवा हुन्छ, 13वटा बिरुवा हुन्छन्। दुई पातको दुई आँखला बराबरको हामीले चाहिँ यसलाई ग्राफ्टिङ गरिन्छ। यसलाई यसको 13वटा बिरुवा बन्छ भनेपछि यसका अहिले 15वटा बन्छ होला, यसको अलि धेरै बन्छ होला। अब यो चाहिँ
भनेको पातमा पनि पैसै पैसा छ, आइडिया लाउन जान्ने हो नि होइन?
पातमा पनि पैसा छ, पातमा पैसा छ। अब यो चाहिँ सुनकायती 2 हो, यो सुनकायती भनेर अहिले बजारमा आएको छ।
सुन कागती।
यो सुनकायती 2 हो भने यो सुनकायती 1 हो।
हजुर
यो पनि मदर प्लान्टको रूपमा भित्र राखिएको छ।
हजुर,
अलि मदर प्लान्टको सङ्ख्या अलिक बढी पनि छ, अलिक बाक्लो।
कति भयो हजुरले यो कृषि गर्न थालेको?
मैले त तपाईँको यो गर्न थालेँ त 42 सालबाट मैले गर्न थालेको, तर व्यावसायिक रूपबाट मैले 61 साल विभागमा फर्म दर्ता गरिसकेपछि 61 सालबाट सुरु गरेको।
हजुर।
पहिला पतझडको प्रशस्त मात्रामा पतझड बिरुवाहरूको बिक्री वितरण गरिन्थ्यो। पहिला यो अमिलो जातको त्यति हुन्न थियो, पछि पतझड हटेर फेरि अमिलो जातमा सरेको छ। अब हेरौँ।